अनि दामी दामी भिडियो छ, मिस नगर्नुहोस्, पुरा पुरा भिडियो हेर्नुहोस्। अब अहिले धिराङको चाहिँ अब हाम्रो सक्दैछ है टुर यात्रा। सबैजनाले कम्ती बस्नु आउनुभएछ होइन, अलि बस्नु भन्नुहुँदै थियो। अब जस्तै परेको छ, धेरै बस्ने समय छैन, त्यही कारणले भोलिदेखि चाहिँ रूपा लाग्दैछ। भोलि चाहिँ फेरि रूपाको नजारा हेर्नुहोस्। अनि
भाइ अब हामी कहाँ गएको भाइ?
रूपा।
रूपा होइन, फर्स्ट हामी कहाँ जान्छ?
बमदिला।
अब हामी धिराङलाई बाई बाई भनेको नि, भनिदिइहाल बाई बाई धिराङलाई। अब हामी कहाँ गएर भेट्ने?
बमदिला।
बमदिला होइन, हाम्रो घर त जयगाउँ गएर भेट्छु गाइस, बाई बाई।
ए जेगो।
हामी धिराङबाट लाग्दैछ अब।
अनि काठमाडौँ जाने ढिलो हुन्छ नि।
बहिनी यसको ल्याङ ल्याङ गफ गरेको जय आउनु भएछ हाम्रो गाडीमा।
त्यसमा सामान उयो छ भने भाइ बेग का ऊपर कुछ मत रखिए।
यो गाडी चाहिँ बमजिलासम्म मात्रै हो। अनि फेरि रूपा
भाइ यो बेग छ ना,
धिराङ लागे ओ बमजिलादेखि एकछिन खाजा खाएर अनि रूपा जाने हो हामी।
ऊ त्यो बेगमा त के नराख्नु नि त होइन भाइ, वो बेग के ऊपर दूसरा सामान मत डालिए।
यो डाँडा चाहिँ अस्ति सबै डढेर लागेर आज हल्का निप्दै रहेछ, सबै डढेर लागेको यो डाँडामा चाहिँ हो आगो। डोलमा देऊ त हामी डोलमा। आशिष टाटा। बाहिर। तिनजना सम्झिनी चाहिँ भेटेर गफसफ गर्दैछ, यहाँनिर गफहरू गर्दैछ। बम्जिलामा आएर खाजाहरू खाएर अब रूपा लागेको साथी हो, धिराङबाट आएर रूपा लागेको। खानापिना खाएर सम्झिनी मेरो चाहिँ खालि गालाई पुक्का परिरहेको हुन्छ हौ। मेरो त जुत्ता यतै छ हौ, जुत्ता यतै छ मेरो। ल हामी राम्रोसँगले जाने ल ल, हामी नाच्दै नाच्दै जाने तिम्रो हेर है।
राम्रोसँगले जानु है, दसैँमा घुम्न आउँछु। ए
यहाँनिर भिडियो गरेर रहेछ नि गाइस, यहाँ चाहिँ फुल छ, के के भनेको रहेछ नि।
त्यसले भिडियो
यो पनि भोलि पर्सि भ्लगर हुने रहेछ, युट्युबर हुने रहेछ हो। घामले कस्तो यो सुषमाले फेरि। ल ल, त्यहाँ माइलाई रूपा घुमाएर पठाइदिनु पर्यो। ल कान्छी, ल बस ल।
हजुर ल ल फुपू ल ल राम्रोसँग जानु है, सिलगढी बसेर भिडियो बनाएर पठाउनु नि फेरि कान्छीलाई।
ल ल ल ल,
ल म हेर्छु नि।
हेर्नु नि, ल ल ल।
ल
बिचरा रुनै खोज्नुहुन्छ सम्धिनी आउनुहुन्छ। ल राम्ररी बस्नुहोस् है। ल
ल bye bye फुपू, बाई, जानुहोस् है राम्रोसँगले।
बाई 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 बाई। ल ल, आमालाई राम्रो हेर, दबाईहरू देऊ, दबाईहरू देऊ है कान्छी। ल ल,
फोन गर्छु नि कहाँ कहाँ पुगेँ, सुषमाको नम्बर।
अँ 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 गर्दै गर्नु नि।
जानु है कान्छी फुपू, जानु है।
ल ल ल। होइन बिहान 8 बजी आइपुग्यो, खानासाना खाएर अब रूपा लागेको मामाको घरमा गएर पसेर अनि भोलि चाहिँ हामी फेरि घरतिर फर्किन्छ होला है साथी हो। उकालो चाहिँ उकालो हो। आमा बाउ प्याची बहिनी लानु पैसा तिनीहरू चाहिँ एक्लै जाँदैन, बोजूले हिँड भनेको नि, आफ्नो मान्छेको पनि भेट्दैन मुलाहरू भनेर चाहिँ हिँड भनेको, हिँडाएको हिँड।
पिछा परेको मात्रै
कस्तो छ नि
यति सबैतिर त्यस्तै हो नि, तिर त सबैतिर त्यस्तै हो, उकालो ओह्रालो उता सबैतिर त्यस्तै हो। ए गाडी आएर गइसकेको छ, हामी चाहिँ गन्थनमा साथी हो। कान्छी बहिनी बुहारीको कान्छी बहिनीको बुहारीको कान्छी बहिनीको कता गयो बोजू?
बोजू उत्तरै खिर्कीमा जान्छु।
कोसेली ल्याएछ मामाले,
हिजो मर्न आँटेको थियो।
कोसेली बोकेछ प्याकुली।
हामी उता घुमेर आउँछु भन्ला।
हाम्रो त्यो बोजू नातिनीहरू वाक्क पार्दो रहेछ छ्या।
बोल्नु के उयो भन्न हाम्रो स्कुलमा
बडा पापा सानो बोजू फुपूको स्कुल अरे यो।
यो
यता बनाएको छ हौ ग्राउन्डमा
किरण कान्छी दिदी सबैजना पढेको स्कुल हो यो, सबैजना पढेको यो 2 किलो स्कुल हो, 2 किलो स्कुल।
उयो बनाएको छ हौ।
चाहिँ अहिले छिलिपम लाग्दैछ। छिलिपम जाने बाटो चाहिँ यस्तो भएछ, नयाँ बाटो उताबाट खोलेछ, पुरानो चाहिँ यस्तो भएछ बाटो। हामी पहिला हिँड्ने छिलिपम जाने मेन रोड यो प्रकारको रहेछ साथी हो। छिलिपम लाग्दैछ, छिलिपम उकालो हामी बुहारी मैले बुहारी छ्यामा बाँकी अगाडि हामी छिलिपम पुग्नु आँट्यो। अब छिलिपमको नजारा दामी।
नजारा दामी छ, दामी।
किन गर्नु अझै? वाह दामी।
अब आज त
साथी हो, हामी आए
आयो पनि भन्नु पर्दैन, देखिहाल्छ पुग्यो हामी साथी हो छिलिपुङ गुम्पा, हाम्रो नानीको गाडीमा हो, नानीको गाडीमा आइपुग्यो।
छिलिपुङ।
बिजोग भयो नानीको त, सुतेछ नानी फेरि हो। छिलिपुङ गुम्पा आइपुग्यो साथीहरू, हेर्नुहोस् है नजारा एकदम भयङ्कर भयङ्कर छ, तर एकदम मान्छे फुल रहेछ हौ, मान्छे रहेछ। आज के हो कोनि थाहा भएन। माथि पनि बमजिराको गुम्बामा पनि जाँदा त्यस्तै भयो हो, पुरा उयो रहेछ भिडभाड। आज पूजाहरू के चल्दै रहेछ हौ यहाँको माम्पा भोटेहरूको के चल्दै रहेछ।
टाउको च्याप्चे भइसक्यो धुलोले।
हेर्नुहोस् नजारा। यो गाडीमा आएको हामी चाहिँ माइली बुहारीको कान्छी बहिनीको गाडीमा चाहिँ हामी आइपुग्यो साथी हो। नजारा हेर्नुहोस्, दामी दामी छ है साथी हो, हेर्नुहोस्। छिलिपमको गुम्पा मान्छे छैन, खाली होला, एकदम इन्जोय गरौँला भनेको त मान्छे टनाटनी रहेछ, बर्बाद भयो, बर्बाद भयो साथी हो, तर मजा भयो। मान्छे अझै आउँदैछन् हामी गाडीमा। बहिनी, माइला छोरा, माइला बुवा, माइला छोरा, बहिनी, बहिनीको छोरा, मेरो माइला छोरा, माइला छोरा बुहारी, उसको दुईवटा नानी, बोजू, अनि माइली बुहारीको बहिनीको, अब कान्छी बहिनीको गाडीमा चाहिँ हामी आएर यहाँ एकदम सल्लाहको रुखहरू छ है साथी, हेर्नुहोस् है। सल्लाह भनेको यही हो, अहिले खुवाए पनि देखाइदिउँलाई भ्याएछ भने। अनि पुरा उयो रहेछ यहाँ हो। अनि दामी दामी छ छिलिपमको गुम्बा, हेर्नुहोस्। जहाँ पनि जान्छ हामी मान्छे भिड लागिरहेको हुन्छ हो, अलि इन्जोय गर्नु पाउँदिनँ। इन्जोयको मतलब अब त्यही हो, भिडियोहरू गर्नु हो। सबैजना अब आएर पनि पूजाहरू के के गरेर पनि आफ्नो आफ्नो खाना ग्रुप ग्रुप बसेर खाना खाँदै रहेछ साथी हो। छिलिपुङ गुम्बा त यही हो है साथी, हेर्नुहोस् है। बुहारी चाहिँ नानी आउँदा आउँदा गाडीमा सुत्यो, यहाँ शीतल ताप्दैछ हो। यहाँ चाहिँ हल्का गरमै हो, सल्लाहको रुख चाहिँ यो हो।
बोजू दियो पानी बोजूलाई।
यहाँ माथि जाउँ है,
आइस बोजू पापा।
दामी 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 गुम्बाको गेट हेर्नुहोस् है नजारा साथी हो। यहाँ छिलिपम गुम्बा, रूपाको छिलिपम गुम्बामा आइपुगेको छ हामी गाइस।
जान तिम्रो बाथरुम।
होटलहरू रहेछ, के के खानु पिनु होटलहरू, भोटनिस चाइनिज कपहरू पनि किन्नु, भोटनिस चाइनिज कपहरू पनि एकदम बिक्रीबाट गर्दो रहेछ यहाँ हो। दामी छ यहाँ बसेर खानु। ऊ पापा भन्दै फुच्ची निक्ल्यो है हाम्रो फुच्ची। खै बोजू है बोजू।
अरू बोजू किन?
ए साथीहरू, हाम्रो परिवार चाहिँ सबैजना उहाँ खानेपिने होटलतिर भुलिएको छ, अनि हामी चाहिँ आइपुगेको छु, गुम्बातिर लाग्दैछु हो। हेर्नुहोस् नजारा एकदम दामी छ, सुन्दर सुन्दर एकदम भ्यू राम्रो राम्रो छ। घन्टी बजाउनु हुँदैछ हो। आज के पूजा रहेछ, सबैजना आएर खाजा खाने ब्रेक गरेको हो कि हो, के थियो होला, ब्रेक गरेको हो कि सकेको थाहा छैन। अरे बाथरुमकै टेन्सन, बाथरुम चाहिँ राम्रो राम्रो छ तर हो बाटोघाटो हिँड्नु मलाई चाहिँ बाथरुमकै। जय बुद्धाय नमो नमः, बुद्धाय नमो भन्नुपर्छ है साथी, बुद्धाय नमो, बुद्धाय नमो। पहिला दाहिनेमा जानुपर्छ, कहाँको देब्रेमा जानु। बुद्धाय नमो नमः। यसरी गरिदिँदैन नि सुषमाहरूले त, मैले गर्नुपर्छ हर चिज हो। बुद्धाय नमो। दामी छ नजारा हेर्नुहोस् साथी हो।
तिन बार घुम्नुपर्छ तर नानीले।
चार बजेर
ए बहिनी अर्किन्छ बहिनी।
त्यो माथि
यति टाढा आएर तिमीहरू गुम्बामा योहरू केही गर्दैन भने के हो?
हजुर
तिन बार तिन बार घुमाउ न। कोपट्टि घुमाउनु लाग्दैछ है साथी हो। हेर्नुहोस् नजारा, यो चाहिँ गोल्डन कलरको रहेछ, गोल्डन कलरको हो। हेर्नुहोस् मजाको छ है, गोल्डन कलरको, हावाले पनि उडाइरहेछ हो। यो चाहिँ बत्ने रहेछ है, म बजाउँछु है साथी हो। यति भिडियो यति दुःखले आयो।
हाँस आशिष बहिनी।
चिप्लिँदो रहेछ यहाँ पुरा।
ल अब हामी भित्र जाने गाइस। बोजू बोजू, अब हामी भित्र घुस्दैछु गाइस।
यहाँबाट मम्मी पापा नि कस्तो नजारा दामी देख्दो रहेछ यता।
हेर्नुहोस् सबैजना आउँदैछ।
यहाँबाट आइज न।
What the नजारा। आइस दाना लाग्छ। बोजूहरू रहेछ।
दामी दामी नजारा छ। उहाँ यहाँको रूपाको छिलिबमको रूपाको सिङ्गा लाउने मम्पाहरू कुर्माहरू भन्छ नि, कुर्माहरू होला यहाँको ट्राइबल सिङ्गा, यसलाई सिङ्गा भन्छ। यो लुगालाई चाहिँ, ड्रेसलाई चाहिँ सिङ्गा भन्छ हो। दामी छ। पुरा दामको पो हो त नजाराहरू दामी छ। त्यसको बुढाबुढी आएको भिडियो बनाउनु, बुढा आउनै गरेको बुढीले बनाउँदैछ। बुढी होला। गरम पो लाग्यो हौ साथी हो। हेर्नुहोस् नजारा दामी छ। भित्रबाट त गर्नु दिँदैन होला, बाहिरबाट मात्रै हो। ए आज पूजा हुँदो रहेछ। पुरा पोल्दैछ त खुट्टा त। आज मेरो करिरहेछ खुट्टा नाइ चाहिँ पोल्यो है। यता आइज न, यता एउटा चक्कर मानिसकेको छैन। चक्करमा पनि मार्नुपर्छ त पहिला एकखेप, चक्कर मार्नुपर्छ पहिला एकखेप भनेको त। ए ल दामी छ है नजारा साथी हो। गुम्पा छिलिपम गुम्पा आइपुग्यो, छिलिपम गुम्पा आइपुग्यो साथी हो। भेटी चरा
ल तपाईँ चलाउनु।
500 600। पहिला धोएको हो, पहिला पैसा छैन
आज के रहेछ पूजा के?
सुनेर
हजुर
पहिले के के टिप्छ अहिलेसम्म है? खै उयो पैसा हाल्ने उयो कहाँ
के के लिएर चिया गर्दा पनि हुने रहेछ।
बहिनी के गरेको यता?
लाइज बहिनी पैसा लगा ल। लाइज जिउवाला राख ल। जिउवाला राख्दै जिउवाला राख्दै जिउवा गर अन्त।
अहिले जाउँ न।
यता घुमाउनु रहेछ। कहाँ गएको बाउ छोरी फेरि? क्यामेरा गर भनेर वाक्क पर्दो रहेछ।
गाउँमा पनि साथीहरू त्यस्तै गर्छ। तपाईँ क्यामेरा राम्रो छ, फोटो खिच्दियो फोटो खिच्दियो फोटो दिदी भनेर। यो उताबाट आएछ, म यताबाट आउँदैछु, झन्डै लडेँ। हामी माथि चढेको घुमिदिने घर
ल बहिनी समात्यो राख ल।
छिटो हिँड्नु। अब आइज आइज मामी आइज, मामी पापा आइज, पापा बोजू आइज, बोजू आइज भनेर दिमाग खराब गर्छ।
त्यो फुच्चीको खिच्दैन फोटो। बहिनी
माथि रहेछ अझै ताला।
अघि मैले फोटो खिचेँ आइज भनेको भयो त, कति खिच्ने भनेको थाहा छैन।
सबै गुलोबाट छिटो त्यहाँदेखि त
खिच्दै बहिनी
सामान हौ हात त्यति।
वाउ
घुम्नुपर्छ एकखेप।
बेगको चेन लगाउँछ है, अर्को मोबाइल
जाइ जाइ छिटो।
दुलोबाट छिर्छ त यो त।
वाउ कस्तो दामी यार नि बोजू।
यहाँ खिच नि दामी ल खिच।
यहाँ खिच्छ नि त मान्छे। दामी दामी नजारा छ यिनीहरू त, के देख्यो त्यही खाने अरे साथी हो। हेर्नुहोस् मजाको नजारा छ है। यहाँनिर चारैपट्टि घुम्ने जग्गा रहेछ, चारैपट्टि घुम्ने जग्गा रहेछ। हामी चाहिँ घुम्दैछु हो। स्पेसल रूपाको माथि छ यो गुम्बा चाहिँ, छिलिपुम गुम्बा एकदम दामी बनाएको रहेछ। हामी पहिला यहाँ आउँदा त बनाउँदै थियो, अब खास भएकै थिएन। अनि अहिले चाहिँ हामी टाढो गएर पनि आएको घुम्नुलाई। कहाँ उल्टो घुमिरहेको हौ, उल्टो पो घुमिरहेको छ कोही चाहिँ। अनि एकदम नजारा पनि दामी छ, राम्रो राम्रो गुम्बा रहेछ साथी हो। अब यो दुई तला माथि आइपुग्यो हामी, अझै माथि पनि रहेछ तिन तला है। एकदम पेमा छुचु के के जति लगाएर बनाएको स्पेसल हो, दामी छ, एकदम मजा छ। के हो लुगाले अल्झेको अल्झेको छ हौ मलाई त। सुषमा सुषमा कस्तो दामी छाना, चाइना डिजाइनको छानाहरू एकदम स्पेसल मजाको। के हो यहाँ आइज खाना, फोटोसुट गर्नेहरू छ यतातिर। चाइना डिजाइनको छाना स्पेसल दामी। कसले खा भन्यौ तिम्रो चाहिँ भान्से भएर अर्काको। दामी नजारा रहेछ हौ साथी, एकदम मन पऱ्यो। हावा पनि चिसो आउने मजाको हो, साह्रै राम्रो छ। ठिक हो। अब हामी सेकेन्ड थर्डमा आइपुगेको छु, ताला फोर्थमा जाँदैछु है साथी हो। फोर्थमा चार तला माथि आशिष जानुभयो, अब हामी पनि जानु। आशिष गएर एकदम नानी बसिरहेको छ, हामी पनि जाँदैछौँ है। ल
कसको लामाको लास?
यो भित्र यो भित्र आउने यता आउनु
ए यो भित्र, ए यो भित्र पो, म त त्यो भित्र भने।
नानी समान न नानी, मलाई नानी देखेर पुरा मुटुै चिउचिउ हुन्छ हौ। बाउ चाहिँ हरायो, नानी मात्रै लागेन।
पिसाब गर्नु गएको छ हौ।
अन्त भन्नु हात पक्रिनु, हात पक्रिनु। यहाँबाट खिच्ने एउटा उतापट्टि डिजाइनहरू देखाउनु, कस्तो दामी डिजाइनहरू छ। हामी एक तला चार तला माथि आइपुग्यो।
अनि यो भित्र चाहिँ
नजारा हेर्नुहोस्, धिराङ रूपाको नजारा हेर्नुहोस्। नानी पक्रिन हौ, त्यो
यो मन्दिर त यहाँ पर्ने रहेछ नि, कोरन मन्दिर, गाछा मन्दिर, यो डाँडामा होला,
उसमा मोबाइल पनि झर्ला नि कुनतिर।
यो डाँडामा।
तल हेर्ला, तल रिस गराउनुपर्छ, अब जानुपर्छ हामी। यिनीहरूलाई बिस्तारै गाना
कस्तो खतरा छ गाइस सिँढी।
तेरो खिचेको छैन, त्यहाँ बस, म जान्छु खिचिदिन्छु। हात्तीका साथमा चिटिए चिटिए हात्तीसँग कमिला छ है साथी हो, हात्तीसँग कमिला छ, हात्तीको मुनि कमिला कमिला।
कस्तो मजाको नजाराहरू छ हो, ढुङ्गाको चट्टानहरू दामी दामी, एकदम राम्रो छ है साथी हो।
अस्ति पानी थियो, पानी छैन।
पत्ताहरू कस्तो राम्रो छ हो, यो हेर्नुहोस् नजारा, ब्युटिफुल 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 छ।
अहिले पानी पाइपको छैन, ए पाइप कनेक्सन छ, पानी छैन।
पानीको अहिले अनिकाल भएछ साथी हो।
ल गर जियो गर।
जो
यता यस्तो हात्ती
ए साथीहरू, हामी माथि एक तला दुई तला तिन तला सबैतिर चढेर पनि निक्ल्यो साथी हो। यहाँनिर जुत्ता चप्पल खोलेर जानुपर्ने रहेछ, घामले तातेर है खुट्टा पलेर झन्डै हो। नानी पनि आथा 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 भनेर हो साथी हो। छिलिपोम गुम्बाको दर्शन पनि गऱ्यो हामीले हो, अनि एकदम मजा भयो। तर अहिले घाम लागेको छ मजाले, अनि खुट्टा तातेर चाहिँ एकदम हो साह्रो परेको हामीलाई। फोटो भयो त हौ, कति खिच्ने हो, म त कति खिच्ने भन्ने न फोटो खिच्नु मान्ने।
के भने बेबी? बेबी भन्छ त। उयो झन्डा देखेर।
ए लु कहाँ रहेछ नानी, जय फेरि फेरि भन त।
जय श्री राम।
ओ यसको जय श्रीराम चाहिँ यहाँ।
च्याङ्बा च्याङ्बा च्याङ्बा।
जय श्रीराम, जय श्रीराम। तामाङ कस्तो नाच्छ भन तामाङ, दामी दामी। अनि अब भिडियो चाहिँ यति नै हुन्छ होला साथी हो। हामी चाहिँ घुम्दैछु हो। शीतल हावा चाहिँ दामी आउँदो रहेछ हो, दामी हावा आउने। अब हामी चाहिँ अलिकति यता लागेको साथी हो, एकछिन लागेको। दामी दामी छ नजारा चाहिँ, एकदम स्पेसल स्पेसल नजारा छ है साथी हो। छिलिपोममा फेरि एउटा नयाँ गुम्बा बनाउँदै रहेछ, होस्टेल हो कि गुम्बा हो, धमाधम काम चल्दो रहेछ साथी हो। अनि वहाँनिर माथि आलुबारीहरू मकैबारीहरू हुन्छ यहाँ, वहाँ पनि एउटा बनाउँदै रहेछ, एकदम ठुलो मूर्ति बनाउँदैछ अरे यहाँनिर हो। स्टार्ट गर्दै रहेछ मूर्ति बनाउनुलाई। जुम गरेर देखाएको साथी हो, त्यहाँ पुग्नु त साह्रो छ। अब हामी चाहिँ जाँदैछु रूपातिर, गाडी चढ्नु आँटेको साथीहरू। दामी दामी नजारा हेऱ्यो मजाले हो। रूपा छिलिपोम सबै घुम्ने भयो, नजारा पनि दामी दामी भयो साथी हो। अब चाहिँ गाडीमा जानु आँटेको हो। पुरा गेजेङ गेजेङ छ नि हाम्रो यहाँ नानीहरूसँग एकदम।
जानु। कहाँ चढ्ने हो?
म चाहिँ पसेको दैलो थुने हौ।
यो यहाँ राख्छु।
यो च्याउकीले सोच्न झर्न टिप्छ, यो च्याउकीले एकदम हल्ला
तिमी खाने?
देखिन तिमी।
गरेर फोटो खिच भन्दा पनि भयो त हौ, कति खिच्ने भन्छ यो च्याउकीले। यो च्याउकीले हल्ला हल्ला हेर न यसको हल्ला। आमा पापा दिदी सबै बाई बाई अरे, कसलाई बाई बाई गरेको भनेको त गाईलाई बाई बाई गरेको अरे यसले गाईलाई।
सुस्मिता, सुस्मिता गाई हामी जान्छु ल भन्, हामी जान्छु ल भन्। गाईलाई टाटा गर, गाईलाई टाटा गर, टाटा गाई।
गरम रहेछ हौ, पुरा पसिना पसिना आयो यहाँ त, गरम गरम।
गाई टाटा, भोलि पर्सि आउँछु, भोलि पर्सि आउँछु भन्।
अब रूपा पुग्नु आँटेको।
ल पर्खिबस्छ अब गाईले सुस्मितालाई। पर्खिबस्नु ल भन्। गाई पनि दोष
गाईलाई बाई बाई गर्यो नानीले, ठिकै हो। गाई पनि अब लक्ष्मी माता हो नि त, लक्ष्मी माता है।
अन्त यहीँको सदस्य
अब बाई बाई गर्यो नानीले। अब बाजेको घर जाने है रूपामा।
तिमी चाहिँ किन पछाडि आएको?
ए हाम्रो एमबी मामा बल्ल बल्ल भेटे। अनि हामीलाई आज संसारी पूजा पनि रहेछ।
फुकफाक गर्दै
हो नि।
अनि संसारी पूजामा यो मामा घर आएको, मेरो कान्छा मामा, मामाको घर बिचरा लाइन लागेको मामाको घर आएको मेरो कान्छा मामा, आफ्नो कान्छा मामा हो। कान्छी बहिनीलाई चाहिँ यहाँ मामाले आशीर्वाद दिँदैछ।
फुकफाक गर्ने।
एमबी मामा हाम्रो, हामी जवान हुँदादेखिको मामा हामीलाई फुक्ने मामा हो।
पहिलादेखि सानोमा कति फुक्थ्यो होइन, अहिले ठुलो भएर फुक्दैन।
आज हामीले संसारी पूजामा चाहिँ फुक्नु आइपुग्यो
आसी जत्रो हुँदा पनि कम्ती फुक्थ्यो मलाई।
संसारी पूजाको धागो बाँधिएको।
मामाको। त्यहाँ फुक्नु पनि पायो, धागो पनि बाँध्नु पायो। माइजूले प्रसाद खान्छु भन्दा चाहिँ हामी चाहिँ अलि उयो भयो नि त।
कुन चाहिँ हो?
अनि
माइजू पनि त्यस्तै
यहाँ मामा पनि लाइन लाग्नु एमबी मामा भनेर अब उयो गरेको नि त।
ओ
कान्छीलाई चाहिँ आशीर्वाद दिँदैछ। मलाई त अर्कोमा बिहा होस् अरे आज। मामा पनि बिहा गरेको गरेको अनि भान्जीको पनि बिहा पो होस् अरे हौ आशीर्वाद त।
हो त।
अब
कान्छीको बिहा भयो
मामा फेरि मसँग यतै डोर्न आउँछ हो त बिचरा,
कहाँ?
धरान नेपाल।
म चाहिँ खाने खाने मामा अरे।
नेपाल।
अनि कता गयो त हाम्रो मामा थाङपाल गोले चाहिँ कता गयो त?
खोइ कहाँ मऱ्यो कहाँ मऱ्यो?
यो भिडियो देखेर किरणहरू
लुते भएछ अहिले, लुते भएछ।
को त्यो तपाईँको माला जप्न
माला मलाई दिदीलाई त मालाले फुक्यो, अब मलाई पनि फुक्नु भन्दैछ
कहाँ त राखेन।
माला हराएछ।
हौ माला।
माला यता
मलाई हराइनाले कराएर कराएर।
यसलाई हामी 25-26 वर्ष कतिमा भेटेको। अनि हाम्रो पुरानो झाँक्री मामा एमबी लामा थाङपाल गोले मामा चाहिँ, अनि त्यहाँबाट हामी दिदी बहिनीलाई चाहिँ पूजा गरिदिँदैछ मामाले।
मलाई त कम त फुकेन त, मलाई त हप्तै पछि फुके जस्तो लाग्यो म त।
होइन आँखा पनि देख्दो रहेछ गाँठे, देवर भाउजू नै चस्मा लाउने भएछ, बरु हाम्रो मामा पनि नलाउने रहेछ हो। खै त माइजू?
मामा त आँखा तिखो छ।
माइजू मिलेछ, देवर भाउजू चाहिँ चस्मा लाएर हाम्रो मामालाई चाहिँ खै चस्मा अन्त
आँखा देख्छ तर
आँखा देख्ने दुईजना चस्मा लाउने चाहिँ फेरि कान न।
मामा त आँखा तिखो छ नि, टिभी हेर्छ, म टिभी हेर्नु सक्दैन।
ए टिभी हेर्नु सक्दैन, उयो चाहिँ हेर्नु सक्छ होइन?
ल यतै
माइजूलाई भनेको नि टिभी हेर्नु सक्दैन अरे।
म त टिभी हेर्नु सक्दैन।
ल ए 26 सालमा आएर हामी पनि फुकी माग्दैछ हाम्रो मामालाई। यसलाई त झन् सानोदेखि फुक्ने हो नि त, सानोदेखि नै यत्रोदेखि जामा लाएर हिँड्ने मान्छे
काम त फुकेन।
कहाँ
फुक्थ्यो, अहिले त नानीको आमा भएर पनि फुक्न आइपुग्यो हामी।
धिराङ
हाम्रो गाउँमा पनि झाँक्रीको खाँचो छ नि।
आफूलाई पनि फुक्न पर्ने।
सुषमालाई ल उसलाई मलाई त अगाडि मात्रै लामा के अरे माला जपिदियो, अनि यसलाई त पछाडि पनि जपिदियो, यसलाई बेसी नजर लागेछ।
हट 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 हट।
आशिष यहाँ
दुई नम्बरको सेन्टिने धिरङको बोटी नि हट।
आइज बाजेकोमा एमबी बाजे भने होइन हामीले रक्सी खाँदै ठिक थियो मामा त मजाले बोल्थ्यो नि त, दुर्गाको सन्तान भन्थ्यो हामीलाई हो, मजाले बोल्थ्यो। रक्सी नखाएर त अलिक बिस्तारै बोल्ने भएछ हौ माइजू। कि खाँदैछ?
ल ल यहाँ बस।
ल मलाई पनि अझै फुक्ने। ओहो हामीलाई त फुकेर यहाँ एकदम चट्टै बनाइदिँदैछ हाम्रो मामाले।
आशिष ल फोटो खिच्दै आउँछु। दुईजना आइज ल घरमा। अहिले आउँछु, एक चक्कर मार्छु त्यहीँ बस्छु।
सानो मामा भेटेर हामी फुकी माग्दैछ है, मार्नै पऱ्यो मालाले हानेर।
आशिष यहाँ आउनु,
मैले त चिन्दैन रहेछ नि त भेटेको भए त। मामा चाहिँ जस्तो जस्तो छ चिन्छ हो, एमबी मामा त नचिन्ने रहेछ मलाई त। पुरा जिउ पोल्ने छ नि, मलाई पनि जिउहरू पोल्ने पुरा।
यहाँको शैतान
फोटो खिच। बाजे राम्रो खिच।
नदिनेर यस्तो नगर, म गडुल
मामाको घरमा हामी संसारी पूजाको दिन नै आइपुगेछ। अनि हाम्रो राम्रो दिनमा आएर हामीले आशीर्वाद थाप्दैछ सबैले।
भएको छ
भएको पानी
आशिषले पनि बाजेहरूकोबाट मेमेहरूकोबाट आशीर्वाद थाप्दैछ।
मानेको हो। ए रहेछ
एमबी बाजे एमबी बाजे भन्छ नि हामीले उहाँलाई।
अघि आफै बाँधिएर भुल्यो, उहाँ पुग्यो थियो नानीहरू।
भुलिन्छु नि म। मलाई
अब दुईजना मात्रै रहेछ यहाँ मामा, ठुलो मामा, यहाँ हाम्रो एमबी मामा,
भुलेछ म त। ऊ नानी
यसको नानी हो यो चाहिँ।
हो
यहाँ आइज न सुषमा। ए हामी चाहिँ खाना लिनु आँटेको छु, चिकन के को यो दाची चटनी खाना पापड। हाम्रो भाइ ठुलो भाइ मामाको छोरा।
हजुर
नमस्ते।
नमस्ते।
नमस्ते। मामाको छोरा ठुलो भाइ जेठा कान्छा होइन है, ठुलो कान्छा साइला।
हाई साइला।
माइजू पनि लिनुहोस् न नि, तपाईँ चाहिँ हामी खाएको हेरिराख्ने, अघि पनि हेरिराख्यो। नानी दुईजना खाएर त्यहाँ लडिरहेछ हो। रूपामा आएर हाम्रो स्पेसल यहाँ हुँदैछ। मामा ढल्केर टिभी हेरिराख्नु भएको छ। कान्छा सानो होइन, सानो घरको एक्लो त होइन, चार भाइमा कान्छा चाहिँ।
सानो कान्छ
यहाँ बहिनी अब यही स्पेसल खाँदैछ।
पाउन पऱ्यो क्या आज
अघि मामाहरूसँग गरेँ भिडियो, अब झारी माग्यो फुकी माग्यो हो। अब खाना हामी चाहिँ खानु आँटेको। ल लिने नि, म चाहिँ यतातिर छु, मामाले यहाँ टिभी हेर्दैछ। पर पर हामी चाहिँ भात खाने, मामाले खाएर पनि सुत्नुभयो। सन्चो छैन रहेछ बिचरा, त्यही भएर बुढो मान्छे। है साथी हो, स्पेसल खुवाइ हुँदैछ, अरुणाचल प्रदेश डुलाइ हुँदैछ, यात्रा हुँदैछ,
मोज मस्ती हुनु।
मौज मस्ती हुँदैछ। अब भोलि चाहिँ जाने हो हामी जयगाउँ फुन्चोलिङ भुटान। स्टार्ट ठुलो भाइदेखि।
ल
अघि त लोकल थियो, अहिले पनि के हो लोकलै हो?
लोकलै हो।
ए लु हामी धिराङमा बोइलर बोइलर, रूपामा लोकलै लोकल हो।
धेरैमा बोइलर बोइलर खायो।
दामी खुवाइ हुँदैछ। अब यसरी घुम्दै खानु पायो भने त को नघुम्ने अन्त, घरिघरि आउने होइन घुम्नु फेरि है। मजाले लोकल खानु पाउने हो।
म चाहिँ बिहानसम्म हिजोसम्म पकाए पकाए आज पाउने पकाएँ।
हाम्रो यहाँ भाइको मिसिस घरको बुहारी, ठुलो ठुलो बुहारी हो नि।
ठुलो भारी नाम तिम्री।
जेठी भयो।
नाम त तिमी हो नि त, भन्नुपर्ने के हो?
जोकर जोकर मान्छे नाम त किन भन्नु भने ठुलो बुहारी नि त घरको बिचरा, त्यो त सानो बचपनको नाम नि त।
पुरानो नाम होला, नक्कली नाम हो।
माइजूले नै के के भन्दै थियो। यो सबै कमेडी भएछ है। अब मान्छे सबैजना के के अब बिचरा अब त ठुलो बोजू भयो होइन, बोजू भइसक्यो।
बजु
जोकरै जोकर छ। मामा पनि हाँस्नु हुँदैछ होटलमा ढल्केर टिभी हेर्दै।
के त बुझ्यो होला, हामी हाँसो देखेर हाँस्नु पर्ने रहेछ, ऊ मजबुरमा हाँस्दैछ, सबै हाँस्दैछ।
खै त उठ्यो कहाँ छ?
अहिले हामी सबै रुनु त ऊ पनि रुन्छ, किन हो थाहै हुँदैन, किन रुँदैछ रुँदैछ, ऊ पनि रुँदैछ नि त। अब लासा भनेर हामी त खुसीले रोएको भने त उसलाई थाहै छैन।
भात खाने बेलामा नै सर्किन्छ हेत्तेरिका, पहिला भात खाउँ हेत्तेरिका, मलाई हाँस उठेको उठेको छ बम्तिर।
बहुत धार बुझ्नु नि, खुकुरी त एकदम धार गरेर बुझ्ने क्या।
माछा मार्नु गएछ नि त, डाङ्गा हानेछ हानेछ त्यहाँ माछा नलागेको अरे। अनि त्यो जग्गा छोडेर ऊ तलतिर गएछ माछा मार्नलाई। अनि त्यो बुल्लु भन्नेले गएछ, यसो लगाएछ, यत्रो माछा पऱ्यो। हतार कता आएर यो त मेरो माछा हो भन्छ। होइन अब
उसलाई लाग्न आँटेको थियो, अर्कोलाई छ।
त्यो मलाई पर्ने माछा हो, त्यो मैले मार्दामा तैँले मारेर त्यो हुँदैन भनेर त्यो बच्चा चाहिँ माछा लिएर भागेछ। त्यो बाफ्रे जिद्दीमा जिद्दी रहेछ बुढो मान्छे।
हेरेको त्यो मात्रै।
त्यसको अलिक पछि पछि नि
त्यो दाजुभाइसँग रिस उठेको त्यो मुर्गा क्या अब सबै छोडेर हिँडेको ल गरी खा तिमीहरू भनेर बाउले। तर अहिले मान्छेले के भने बाउ आमाले गाउँको हिस्टोरी मलाई पुरा बताएको नि त।
ओ भाइ,
बरु गाउँको मान्छे सबै धनी धनी रहेछ नि त, त्यो गाउँको मान्छे पनि धनी रहेछ।
ओ भाइ, बोल्नु
यस्तो गाँजा भाङ चाहिँ जङ्गल हो, जङ्गल घाँस गाँजाको जङ्गल हो। यतातिर चाहिँ पुरा जङ्गलै जङ्गल, गाँजाको जङ्गल हो सबै।
होइन है गाजरको।
गाँजा त हो यो। यता बजार, यसकै मामाको छोरीको घरमा खाना खानु जाँदैछु। हेर्नुहोस् है रूपाको नजारा। मेरो हामीले पहिला बनाएको घर पनि रहेछ, मेरो छोराहरू जन्मेको हो। पुल बनाएको रहेछ। मामाको घर चाहिँ वारी, छोरीहरूको चाहिँ पारी। यहाँनिर मेरो छोराहरूले माछा मार्ने, खेल्ने, हामीले लुगा भाँडा धुने। खोला चाहिँ यो परेछ हो, यो परेछ हो। यो खोला त पहिला ठुलो थियो, अहिले सानो। यत्रै हो, यत्रै हो।
यो ब्रिज पनि थियो पहिला, यो ब्रिज पनि थियो,
खोला हेर्नुहोस्, खोला रूपाको सानो खोला भन्दा, तर बर्खामा त यसले पुरा 89मा भल पहिरो खतरा बनाएको नि।
ब्रिज पनि थियो पहिला।
माछा मार्ने, मैले भाँडा लुगा धुने खोला हो यो चाहिँ। यो खोला पुरा बढेर यहाँ खत्तम पारेको थियो, अहिले त छेउछेउमा घर बनाएछ फेरि हो। रूपाको खोला हेर्नुहोस् साथी हो, रूपाको लेभल ब्रेकतिर छ है हामी चाहिँ अहिले हो। माथि हिजो छिलिपम माथि पुग्यो।
बोजू कस्तो लाग्दैछ पुरानो जग्गामा आएर?
पुरानो जग्गामा आएर पुरानो पुरानो यादहरू ताजा हुँदैछ है पुरानो जग्गामा।
यो
यहाँनिर भाङ घारी सिस्नु घारी साथी हो, भाङ सिस्नु है त्यो सबै भाङ सिस्नु खोलाको डिलमा। छोरीको घरमा अब नास्ता खानु बोलाएको छ हामीलाई, जाँदैछु। आइ हौ पुल तरेर कहाँनिर हो घर?
ए अब हिजो त अनि हामी कहाँ पुगेको थियौँ।
ऊ यहाँनिर मामाको घर, मामाको घर यो मामा
ऊ सुन्तला,
ऊ पनि हाम्रोमा हिँड्नुलाई रेडी भएको होला।
ऊ सुन्तला बोजू, सुन्तला हो त्यो टिपुम, ऊ थियो, ऊ सुन्तला, ऊ बोजू सुन्तला
ए यता छ न हामी।
आ चुप, अर्काको खेतीको टिप्छ कि तल गोठ है।
होइन हौ, हेर्नु न ऊ सुन्तला देख्यो नि त।
बाजेको गाउँमा आइपुग्यो हामी।
मायाहरू लुतेहरू यतै बस्दो रहेछ। अन्त यता गाउँमा आइपुगेको छ। एमबी बाजे अरे किरण एमबी बाजे यस्तो भएछ। लट्ठी टेकेर अहिले त हिँडेको छैन, हिजो लट्ठी टेक्दै थियो। यो दारिमको गाछ, दारिम फल्नुलाई फुल खेल्दैछ, फुलहरू। दारिमको रुख हो यो चाहिँ, दारिमको रुख फुल फुल्दैछ हो। यहाँनिर सुन्तलाको गाछहरू ओरेन्ज अनि फली पनि राखेको छ सुन्तलाहरू हो। हेर्नुहोस् सुन्तला फलेर झकमक्कै छ।
नोस् उसको फ्रेन्डै छैन। युट्युबमा आउँछ।
मामाको छोरी खाजा खानु बोलाएको हामी आएको। मामाको छोरी, यता फुपूको छोरी, यता फुपूको छोरी मेरो बहिनी, म पनि फुपूको छोरी, यता मामाको छोरी भेट भएको छ है।
युट्युबमा उसको त्यो नाम गरेर सर्च गरेको हुने
कहाँ हो घर?
आउनु
ए यता हो। आइज नि सुषमा। ए यसले ढुङ्गा देख्यो अरे, के देख्यो अरे हो।
होइन हौ यहाँ
ढुङ्गा देखेर यिनीहरू ठुल्ठुलो ढुङ्गा दाउरा चाहिँ एकदम अब चाहिन्छ यहाँ ठन्डा जग्गामा।
चुला
पुनाखामा पुरा फल्छ, पुनाखा भन्ने जग्गामा जानु हो। खाजा खानु आइपुग्यो हामी यतातिर हो। क्वार्टर क्वार्टर क्वार्टरमा
यो उयो क्वार्टर टिचर क्वार्टर
सबै क्वार्टरहरू हो, कसैलाई भाडामा अनि टिचर क्वार्टर अरे। यो सबै छिरिङ मालिकले बनाएको अरे हो टिचर कोलोनी हो।
रोटी नखान्छ
अनि कसैलाई भाडामा हो। अनि हाम्रो मामाको छोरी चाहिँ यहाँ बस्नुहुँदो रहेछ, दामी छ।
रोटी खाने कि पुरी खाने?
ओए बुढी त नखाउँ होला है। मामाको छोरीकोमा नास्ता वास्ता खाएर अब छोराको घरमा लाग्दैछु, माइला छोराकोमा। हामी चाहिँ हावा चल्ने हावा पो चल्दैछ हो। सुन्तला चाहिँ एकदम पाकिरहेको छ साथीहरू, सुन्तला हेर्नुहोस् न। मेरो नातिले ओ ओरेन्जको गाछ अरे। सिस्नो जहीँ तहीँ सिस्नो हेर, सिस्नो चाहिँ जहीँ तहीँ छ। हाम्रो त्यता चाहिँ किन्नु पनि पाउँदैन, यता चाहिँ जहीँ तहीँ सिस्नुको गाडी। 9 किलो यी बाजे बोजू बसेको घर यहाँनिर 9 किलो यो यहाँ छ नि। 9 किलो, ए 9 किलो बाजे बोजू हामी पहिला बसेको घर।
देखेँ मैले देखेँ।
9 किलो 9 किलो 9 किलो। चुत्रो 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 पाकेको हामीले यतातिर पुरा खाएर हिँड्थ्यो।
यहाँ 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 देखाउनु न, यहाँ
चुत्रो चुत्रो चुत्रोको काँडा चाहिँ 3 चुसे हुन्छ हो।
काँडा छैन, कसले चिप्लो खान्छ र?
हामीले पहिला पुरा खान्थ्यो नि पाकेको। चुत्रो असिलो गुयेली हुन्छ नि त यतातिर। यो चाहिँ चुत्रो पाकेको छैन, काँचो कालो खाँदा खाँदा मुख पनि पर्पल कलरको हुन्छ।
पाक्यो भने नि कालो हुन्छ, कालो। जुन जुलाईतिर
यो चुत्रो खान्थ्यो नि पहिला हामीले पुरा चुत्रो। चाहिँ यहाँनिर बसेर मेरो छोरीले फोटो खिचेको थियो, एउटा फोटो खिचेको थियो 2004मा खसेको नि। यो ढुङ्गा अहिले पनि रहेछ। मेरो छोरी यहाँनिर बसेर फोटो खिचेको थियो साथी हो।
यसरी।
पहिला हिँडेको जग्गातिर हिँड्दैछु है साथी हो। यतानिर पहिला पहिला जवानमा हिँडेको जग्गातिर हिँड्दैछु। यो खोलामा कति लुगा धुन्थ्यो, कति पौडी खेल्थ्यो, नुहाउँथ्यो। बेला बेला ठुलो हुन्छ नि त यो खोला। अनि अहिले चाहिँ मामाको छोराको घरमा जाँदैछु। अनि पुरा आइबीको पछाडि यता है सबै बिल्डिङ बनाउँदो रहेछ आइबीको लाइनतिर, पुरा पारी खोला पारी नदी पारी खोला पारी पुरा आइबी बनाउँदो रहेछ हो। के अरे आइबी अरे बिल्डिङ बनाउँदो रहेछ। हामी बसेको जग्गामा त ठुल्ठुलो बिल्डिङ भएछ, ठुल्ठुलो बिल्डिङ भएछ।
पुरा बिल्डिङ भयो
यहाँ कुन चाहिँको स्कुल यो चाहिँ?
यहाँ। रुप्ले त्यही हाम्रो मालिकको एसी ओसीको बिल्डिङ होस्टेल।
त्यो ओसीको स्कुल यहाँ रहेछ। यो चाहिँ कहाँ?
उयो चाहिँ छिरिङ मालिकको स्कुल, यो चाहिँ छिरिङ मालिक स्कुलको होस्टेल यो
छिरिङ मालिकको चाहिँ उता रहेछ हो। यो ओसी साहबको बिल्डिङ।
ओसी सरको
अनि हामी बसेको ऊ त्यतातिर ऊ त्यो घर त अझै रहेछ है, ऊ पर त्यो हामी
त्यो घर त जलेर खत्तम भएर ढुङ्गा बनायो।
त्यो उता ढुङ्गाको घर रहेछ अझै त्यहाँ के हामी आबु टेकेकोमा बसेको। यो पिक्चर टिभी हेर्नु जान्थ्यो नि हामी बेला बेला, त्यो घर रहेछ त्यहाँ ऊ पछाडि ढुङ्गाको। ओह 9 किलो बाजे बोजू बसेको जग्गाहरू हाम्रो साङ्गे मामा, पासाङ मामा, कान्छी, बाजे बोजू सबै बसेको जग्गा 9 किलो। ए 9 किलो घर हेरौँ न, जुम गरेर घर के न यहाँ हेर्न, यहाँ क्यामेरामा हेर्न, क्यामेरामा हेर्न यहाँ।
घर देख्दैन, त्यहाँको बिल्डिङहरू मात्रै आउँदैछ नि त। त्यहाँको
ए तेरो आँखा, ए यति जुम गर्दै पारेर गर्ने। टिम्बुरको गाछ है यो चाहिँ, टिम्बुरको गाछ। फुल लाग्दैछ, फल्दैछ, बल्ल बल्ल फल्दैछ, फुल लाग्दैछ, काँडै काँडा हुन्छ नि खतरा। टिम्बुरको गाछ हो यो टिम्बुर।
चटनीमा हाल्ने मलाई।
अँ चटनीमा हाल्दैन, खान्छ नि मम्मीहरू, बडी मम्मीहरू। टिम्बुर त अगाडि रहेछ यिनीहरूको त हो। कति खाने, कति खाने हो है। चाहिँ टमाटरको खेती यसरी लाउँछ। अब यसलाई
हेल्दी छ
टमाटरको खेती हो यो चाहिँ। हामीले खाने टमाटरहरू पनि जान्छ यताबाट हो। चाङ लगाएर यसलाई थाङ्रा लगाउँदैछ, थाङ्रा।
रुपाको टमाटर खेती।
रूपाको टमाटर खेतीहरू सुषमाले हेर्दैछ त्यहाँ परेर हो। फुल खेल्नु थालेछ नि त नि,
ऊ बेसी छ।
फुल खेल्नु थालेछ नि।